कञ्चनपुरको भीमदत्त नगरपालिकामा भएका विभिन्न विकास निर्माणका कामबारे अनुगमन भएको छ। मंगलबार एसियाली विकास बैंक र नेपाल सरकारको संयुक्त टोलीले नगरपालिकामा भएका विकास निर्माणका कार्य, ढल व्यवस्थापन र सरसफाईको अवस्थाबारे अनुगमन गरेको हो। अनुगमन पश्चात टोलीले अनुगमनको क्रममा भेटिएका विविध विषयमाथि नगरपालिकाका जनप्रतिनिधिसँग छलफल गरेको थियो।
पनि हामीले त्यसको ठाउँहरू अध्ययन अवलोकन गर्दैछौँ। अनि त्यो सँगसँगै भीमदत्त नगरपालिकाको समृद्धि, भीमदत्त नगरपालिकाको सभ्यता, भीमदत्त नगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्नु जरुरी छ। त्यस कारणले हामीले क्लिन सिटी ग्रिन सिटीको नारा दिएका छौँ। त्यस कारणले फोहोर जथाभावी फालेर राखिदियौँ भने कुनै निश्चित वडाको विषय मात्र होइन, महामारी कतैबाट पनि फैलिन सक्छ। भोलि 20 वर्ष पछाडि यसले ठुलो रूप लिन सक्छ भन्ने आशयका आधारमा आजदेखि नै हामीले घरबाटै फोहोरलाई सफा गरौँ, फोहोरको व्यवस्थापन गरौँ भनिरहेका छौँ। त्यस कारणले हामी घरबाटै सङ्कलन गर्ने प्रक्रियालाई अहिले जसरी फोहोर सङ्कलन भएको छ त्यसलाई गर्दैनौँ। हामी कुहिने र नकुहिने फोहोर छुट्टै छुट्टै हामी।
नगरपालिकामा एडीबीको सहयोगमा नगर विकास गुरु योजना र एकीकृत नमुना बस्ती निर्माण गर्ने योजना रहेको छ।
को टिम आइरहेछ र हामी अन्तिम अन्तिम अवस्थामा पुगिरहेछौँ। अब केही महिनाभित्रै हाम्रो यो भीमदत्त नगरपालिकाको चौतर्फी विकास अन्तर्गत सबैभन्दा पहिला फोहोर मैला व्यवस्थापन केन्द्रलाई नै प्रक्रियागत रूपमा अगाडि बढाउने कि भन्ने कुरो म जानकारी गराउन चाहन्छु। र जहाँसम्म लाग्छ हामी अन्तिम अन्तिम अवस्थातिर छौँ सबै कुराको र यो फोहोर मैला व्यवस्थापन।
नगरपालिकाभित्र 36 किलोमिटर सडक निर्माण गर्ने विषयमा पनि छलफल गरिएको जनाइएको छ।